है, के के सपना देखेर गएको, खत्तमै पारिदियो कोरोनाले, सबैको बिजोग बनाइदियो, खत्तमै रहेछ। मेरो सबै सपना जति चकनाचुर पारिदियो। कस्तो बेलामा आएछ भने यो, उफ, साह्रै थाक्यो, बस्नु पर्यो एकछिन। अब घर पनि माथि छ, एकछिन बस्नु पर्यो र थकाइ मारेर जानु पर्यो। धेरै समय लाग्छ, होस् एकछिन त आरामै गर्छु। ए, यो किन भएको मलाई देखेर? ओए पक पक पक, ओए, ओए, पक पक पक, ओए, पक पक पक, ओए। होइन भाइ, तिमी किन भागेको यसरी मलाई देखेर?
दाइ, उता सहरमा त कोरोना भाइरस आएको छ अरे, त्यही भएर तपाईँलाई पनि मैले मास्क नलाई बसेको देखेँ अनि म त भागेको दाइ, कोरोना भाइरस सर्छ अरे नि त।
यो चाहिँ के लगाएको नि अनि मुखमा?
यो मास्क लगाएको दाइ।
होइन, मास्क पनि यस्तो हुन्छ र भाइ? तल वाङ परेको, माथि भ्वाङ परेको, त्यही पनि पातको।
अनि दाइ के गर्ने? अनि मुख पनि बन्द गरेर नाक पनि बन्द गरेर म चाहिँ अनि निसासेर मर्नु दाइ, अनि यो खुला राख्नु परेन।
ए भाइ, तिमीले कुरै बुझेको रहेनछ। म आऊ, म तिमीलाई बसेर सम्झाउँछु।
भन्नुहोस् न त दाइ, के गर्नुपर्ने?
सुन भाइ, विशेष गरी यो भागेर नलाग्ने रोग होइन। विशेष गरी तिमीले विभिन्न कुराहरू अपनाउनु पर्ने हुन्छ, जस्तै भिडभाडमा नजानु, अनि उचित मास्कको प्रयोग गर्नु, अनि बारम्बार साबुन पानीले हात धुनु। यसो गर्नाले कोरोनाबाट धेरै बच्न सकिन्छ भाइ।
हो र दाइ, मलाई त थाहै थिएन क्या।
हो नि भाइ, वास्तवमा भन्नुपर्दा तिम्रो यो मास्कले कामै गर्दैन।
ए हो र दाइ, हेत्तेरिका, ए हेत्तेरिका बेकारमा लागेछ।
हो, राम्रो काम गर्यो भाइ तिमीले मास्क फालेर। ल जाउँ बरु, अब म पनि एउटा नयाँ मास्क किनेर लाउँछु, तिमी पनि लगाऊ, अनि हामी रोगबाट बच्न सकिन्छ।
ल जाउँ, जाउँ, जाउँ।